नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामीले नेपाली चलचित्रको एउटा फिल्मी समीक्षा लिएर आएका छौँ। यति बेला शुक्रबारबाट हलमा आएको छ न यता न उता, नाम जस्तै यता न उताको चलचित्र रहेको छ। आज हामी यो चलचित्रको समीक्षा गर्दैछौँ। कमेडी सिनेमा पछिल्लो समय नेपाली सिनेकर्मीको रोजाइ बन्दै गएको छ। चलेका नचलेका नयाँ पुराना सबै निर्देशकको निर्देशनमा कमेडी सिनेमा आइसकेका छन्। छक्का पन्जा ह्याङओभरबाट मुक्त नहुने यो सिलसिला कति तन्किने हो त्यो भने हेर्न बाँकी नै छ। यस विधामा नगन्यलाई मात्र सफलता मिलेको छ। शुक्रबारबाट त्यही जनराको न यता न उता सिनेमा रिलिज भएको छ। डेब्यू निर्देशक मिराज रोशनले विरासत बस्नेतसँग संयुक्त निर्देशनमा सिनेमा तयार गरेका हुन्। हरिप्रसाद, समीर दीक्षित र श्याम भजन मिराज रोशन लन्डनमा बस्छन्। उनीहरू नेपाली रेस्टुरेन्टमा काम गर्छन्, तर रेस्टुरेन्ट नचलेकाले उनीहरूले 6 महिनादेखि तलब पाएका छैनन्। लामो समय विदेशमा बसेका उनीहरू ढल्किँदो उमेर भइसक्दा पनि विवाह भएको छैन। यस्तोमा उनीहरू रेस्टुरेन्टबाट पनि निकालिन्छन्। लन्डनमा हुँदा नै विवाहको लागि म्यारेज ब्युरोको शरणमा पुगेका उनीहरूको विवाहको लागि कुरा मिलिरहेको हुँदैन। उनीहरूकै कारण बिक्न लागेको रेस्टुरेन्ट नबिकेपछि साउले आफै टिकट काटेर उनीहरूलाई नेपाल पठाइदिन्छ। नेपाल आइसकेपछि पनि उनीहरूको लक्ष्य भनेको बिहे गर्नु नै छ। यस्तोमा उनीहरूको भेट विवेक किरण चामलिङ राईसँग हुन्छ। उसले दुवैको विवाह गराइदिने जिम्मा लिन्छ पनि र आफ्नो गाउँ लैजान्छ। त्यसपछि घट्ने घटनाक्रम न यता न उताको कथा हो। सिनेमाको कथा सरर हेर्दा ठिकठाक छ, नयाँ केही पनि छैन, तर कमेडी सिनेमालाई सुहाउने खालको छ। कथा सुहाउँदो सिनेमाको पटकथा भने खासै राम्रो छैन। खास नभएको पटकथामा अभिनय पनि खास छैन। उस्तै हेरिसकेका अभिनय पर्दामा पुनरावृत्ति भएका छन्। मुख्य समस्या मूल भूमिकामा अभिनय गरेका समीर र मिराजमा छ। मूल पात्रमा उनीहरू सिनेमाको सुरुदेखि अन्त्यसम्म असहज राख्छन्। उनीहरू पात्रभित्र छिरेको भान नै सिनेमा अवधिभर हुँदै हुँदैन। दुवैको अभिनय केटाकेटी खेले जस्तो लाग्न सक्छ। उनीहरूको सट्टा कोही माझिएका अनुहार खेलाउँदा कम्तीमा सिनेमा हेरुन्जेल पट्या लाग्दो हुने थियो होला। उनीहरूमा अभिनयले एक ठाउँ पनि छुँदैन। अब मूल पात्रमा अभिनय गरेको अभिनयले नछोएपछि सिनेमाको स्तर बुझ्न खासै कठिन हुँदैन। सिनेमामा जुन किसिमले पात्रहरूको भिड ल्याइएको छ त्यही अनुसार उनीहरूबाट चलायमान हुनुपर्ने अवस्था सिनेमाले सिर्जना गरेको छैन। पटकथाका थुप्रै प्रसङ्गहरू यस अगाडि रिलिज भइसकेका थुप्रै सिनेमाका हुबहु कपी हुन्। सिनेमाका नियमित दर्शकले यी सजिलैसँग खुट्याउन सक्छन् कि यी सबै फुटेजहरू कपी हुन् भनेर। सिनेमामा समीरका अलावा माया र कालीको भूमिकामा अभिनय गरेका छुल्थिम गुरुङ र ऋचा शर्माको अभिनय पनि खासै छैन। उनीहरूले सामान्य अभिनय गरेका छन्। सिनेमा छनौटमा होसियार रहने गरेकी ऋचा शर्माको यो सिनेमा गर्न कसरी तयार भइन् भन्ने विषयमा सोचनीय रहेको छ। त्यस्तै डन बनेका रविन्द्र झा त राजपाल यादवको पार्टनर सिनेमाको सस्तो कपी हुन्। कमलमणि नेपाल र जीवन भट्टराई पनि आफ्नो भूमिकामा ठिकै छन्। एउटी अनुहारको व्यक्ति थुप्रै ठाउँमा विभिन्न हुलियामा देखिनु सिनेमाको पर्दामा थोरै पुरानो प्रयोग नै हो। यस सिनेमामा अभिनेता राजाराम पौडेलले पनि यस्तै भूमिकामा देखेका छन्। राजाराम पौडेलले अभिनय राम्रो गरे पनि निर्देशकहरूको यो पुरानो प्रयोगले दर्शकलाई केही हँसाउँछ, तर यसका लागि उनलाई जस दिनु आवश्यकता छैन। धेरैजसो कुरा निर्देशकहरूले सरसापट्टिबाटै मिलाइदिएका छन्। अभिनयबाट सिनेमाको लक्ष्य के हो भनेर चाहिँ प्रस्तुत गर्न निर्देशकहरू असक्षम भएका छन्। यसमा उनीहरूको नवीन सोच नहुनु एकमात्र कारण रहेको छ। सही कलाकारको छनौट गर्न चुक्नु र पटकथामा सजिलो र हेरिसकेका शैली घुसाउनु नै उनीहरूको असफलताको कारण हो। हरेक पात्रका हावभावलाई वास्तविकता भन्दा लाउड प्रस्तुत गरेर हँसाउने उद्देश्यमा सिनेमा पूर्णतः असफल भएको छ। सिनेमामा गीतको भने निकै मेहनत गरेको देखिन्छ, तर यसलाई दर्शकले खासै क्याच गर्न सकेका छैनन्। सिनेमामा क्यामेराको काम ठिकै छ, न प्रशंसनीय छ न आलोचना योग्य छ। त्यस्तै सम्पादन र पार्श्व सङ्गीत पनि ठिकै रहेको छ। समग्रमा पुरानो कथ्य शैली, निरस अभिनय र प्रस्तुतिले सिनेमा कमजोर बनेको छ। सिनेमाले दर्शकको मनोरञ्जनको अपेक्षा कहीँ कतै पुरा गर्दैन। एक पदावलीमा भन्नुपर्दा सिनेमा आफ्नो नाम जस्तै छ, न यता न उताको।